हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, छ्याजलो, गुड मर्निङ। आज चाहिँ म बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु बाटो बाटो। साथीहरू, म चाहिँ खेतमा जानु लागेको। सबैजनाले लास्टसम्म हेरेर माया गरिदिनु होला। बाजेको टोपी लाएर भान्जा चाहिँ खेतमा जान लागेको। हामी तिनजना चाहिँ अब असार साउनको लागि ब्याट गर के अरे बिउ राख्नु जानु लागेको साथीहरू। वर्षा दिनको खेती लाउनको लागि जाँदैछु। हाम्रो अर्घले जाने बाटो चाहिँ पुरै ग्राबिल हालेको छ साथीहरू। के भन्न लागेछ भनेर फर्क्या। अब चाहिँ हाम्रो खेतमा आइपुग्न लाग्यो साथीहरू। अब 5 मिनट दौडेर त 1 मिनट सेकेन्ड हो क्या, पुरा सेकेन्ड सेकेन्डमा खनेर भ्याइदिन्छौँ हामी गएर। अब ब्याट गरेर राख्नलाई जान लाग्यो साथीहरू। हामी चाहिँ घाम त सेतै घाम फर्केर पुरा टिलिक्कै टल्केर बिहानै 6 बजे नै घाम लागेर हामी चाहिँ यहाँनिर 7:30 बजेतिर आउँदैछु। एउटा मात्रै बनाउने भनेर अहिले चाहिँ, अनि बेलुका एउटा बिहान एउटा गरेर भ्याइदिनु पर्यो।
बिहानै लाग्यो कि आज त?
बिहान 6 बजे नै लाग्यो नि घाम त। रोकेर देखाउ घाम, घामलाई रोकेर देखाउ, बादल लाएर देखाउ। तिम्रो पावर अघिको मन्त्र भन त, भन न,
भिडियो त्यसै आउँदैन।
भन न, भन। अन्तरु मन्तरु के रे भन त।
बादल लगन्तरु।
बादल लगन्तरु। अनि अनि ल मैले तिमीलाई खिचेन, ल भन।
घाम पुरै सेकेर शीतल भन्तहरू कि शीतल होस् भनेर कि
मैले तिमीलाई खिचेन। अन्त नि भन नि त त्यो मन्त्र।
भनिसक्यो त।
अन्तरु मन्तरु बादल लगन्तरु
शीतल शीतल भन्तहरू।
फर्क्यौ तिमी, जाऊ जाऊ तिमी, मामा र म गोडेर आउँछु। ए यस्तो अब घाम हामीले कति झेल्नुपर्छ, तिम्रो त बल्ल सुरुवात। ब्राइटनेस कस्तो कम भइदिएको गयो एक्कासी यार।
मौसमले।
ल गाइज, हामी चाहिँ यहाँ ब्याट गरेर राख्न आएको। यता रेले मामाले चाहिँ राखिरहनु भयो रहेछ बिउ। अनि मामाको ट्र्याक्टर भएर हामीले चाहिँ अहिले गाइज जिलाउनु परेन, सब ट्र्याक्टरले गरिदिने भयो।
दाइ रे के भने फुपू छोरीले
के भन्यो सोल्टिनीले भन न।
के भने सोल्टिनीले?
बिहा गरे नि के भयो त नि, मामाको छोरा के अरे छोरी र फुपूको छोरा त।
फुपू छोरीले दाइ भनेपछि अनि पाप लाग्दैन? भिडियो।
यो नि खनाउने यो अब मल छर्न पर्यो।
त्यसलाई चाहिँ हेल्प नदिने के।
मल छरौँ अनि ट्याक्क मामा आइपुग्छ। त्यसपछि त ए कस्तो सही टाइममा आइपुगेछ कि। अब यहाँनिर कोदालो र उसको त कामै लागेन। ल भरे बेलुका डाइरेक्ट आएर खनखान गऱ्यो, कुलेसो काट्यो, बिउ छर्यो, हिँड्यो।
माल त झर्दै झरेन त के?
करोडको माल हो नि त अनि। के रे के भने?
गोटा गोटा पऱ्यो भान्जाले के भने?
डल्लो पऱ्यो कि त्यहाँनिर, कुरा त ठिकै हो।
यो भान्जाले फाल्दाखेरि फुट्यो क्या, यसरी नै भन्छ।
अहिले यस्तो छ यहाँ अर्घालेको खेतहरू, धान रोप्ने खेत जति सबै बाँझो छ, पाखाबारी चाहिँ पुरै मकै मकै छ। मामा आउनु लाउनु भयो डोजर लिएर। ए यसरी नै फालिदिन्छु म त। ल हुन्छ, डल्लो सल्लो फुट्दैन। अब गिलो भयो क्या, पानीले भिज्यो। गाइज हामीलाई चाहिँ यहाँ गिराउन गाह्रो भएर यहाँ मामाको ट्र्याक्टर रहेछ, हाते ट्र्याक्टर। हाते ट्र्याक्टरले फेरि दोहोऱ्याएर जोत्दैछ। अनि हामी चाहिँ यहाँ झार टिप्दै हिँडेको छु। झार टिप्दै भान्जा काम छ। अनि यता चाहिँ मामाले चाहिँ जोतिरहनु भएको छ बिउ राख्ने भनेर। गाइज साथीहरू ल यसपालिको असार साउनको लागि चाहिँ मामा रेलबहादुर मामालाई मामा रेलबहादुर नै हो तपाईँको नाम?
मोबाइल गिलो भएर फाल्ने चाहिँ
रेलबहादुर मामालाई सम्पर्क राख्नु। ऊ त माइजू हाँस्यो। यहाँ मामाको चाहिँ हाते ट्र्याक्टर छ। आउनु माइजू, मामा र माइजूको टिकटक बनाइदिन्छु म।
दुइटै ट्र्याक्टर छ मामाहरूको, आवश्यकता पऱ्यो भने सम्पर्क गर्नु होला न।
अँ मामा फोन नम्बर नि राखिदिउँ तपाईँको यहाँ, म टिकटकमा हालिदिन्छु।
फेरि बोक्छमा
यस्तो टारी खेत जस्तो सबै जोत्नुहुन्छ हाम्रो मामाले। मैले यहाँ खेत पनि देखाइदिएछु।
समातिने
मामा म भइन्जेलसम्म तपाईँ कहिले पनि बुढो नहुनु है। अनि हाम्रो खेत जोत्ने मान्छे पाउँदैन, गोरुको भाउ बढेर कता पुगिसक्यो। त्यही नि गोरु पाल्नै छोडिदियो मान्छेले कि डोजर लाउनु पर्छ।
डोजर होइन कतै भयो कि यहाँ चाहिँ के जाति कहाँ अस्ति हेटौँडा कता गाडी हराएको हो, त्यस्तै हुन्छ जस्तो लाग्छ।
कति 3 वर्ष भयो मामाले लगातारै जोत्न थाले। ए अघि आउँदा कस्तो थियो, अहिले यस्तो दामी बनाइदियो। हामी त झार टिप्ने हो, घर जाने अब साथीहरू।
सायद पारेर आयो।
खत्रै साइड पऱ्यो नि यहाँ, मानेकै थिएन अझ जानलाई, मैले जाऊँ कि जाऊँ भनेर बसिरह्यो भने बसे बसे हुन्छ। आमाले त घामले पोल्छ भो, भरेतिर गयो हुन्छ भनिरहेको थियो।
फेरि फुकाल्ने हो।
ए फुकाल्नै पर्ने भयो हो। ए एक्सचेन्ज हान्नुभयो, एक्सचेन्ज, इधरको उधर उधरको इधर गरेको मामाले। ल ठिक छ।
पल्टाउनु।
ऊ त्यो पहाड चाहिँ लिगलिगको हो, मलको बोरा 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 थन्का। ल गाइज अघि चाहिँ बाउको खेतमा बिउ राख्नलाई ब्याड बनायो, अहिले चाहिँ बुहारीको खेतमा यहाँ ब्याट राख्नलाई यहाँ रेडी हुँदैछ, मलसल छर्नलाई। अनि यता मामाको ट्र्याक्टर रेडी।
आज एकै दिन हुने भयो सबै एकै दिन हुने हो क्या आज बिहार त है।
अनि यहाँ चाहिँ मामाहरूले बिउ छरेर रोप के अरे छरेर भ्याइसक्यो। अनि मामाले चाहिँ यहाँनिर खुराक खाना लाउनु भएको, खुराक। यस्तो भयो साथीहरू, जिलाएर झार उखालेर अझै एकपल्ट जिलाएर झार उखाल्न बाँकी छ।
भान्जा आऊ एकछिन मिलाइदिउँ, भरे सहित हुन्छ।
गाइज, आजको हाम्रो काम यो चाहिँ मैले काटेर रेडी पारेको, यो मसिनो चाहिँ मेरो सोल्टीले मसिनो पारेको, अनि आमाले चाहिँ बोरामा सोरेर हालेको। यहाँ काम धेरैको छ। यो चाहिँ असुरो हो यो। अनि यता चाहिँ सोल्टीले कुखुरा भाले पोथी काट्दैछ। अनि साँझ परिसक्यो साथीहरू। ल ल, यहाँ चाहिँ हाम्रो गिरिराज र ब्रोइलर कुखुरा छ। अनि यता चाहिँ लोकल कुखुरा। यो माउले कस्तो ठुङ्न आउँछ नि त। अनि यहाँ चाहिँ ससुरा बाले भाँडा धुँदै हुनुहुन्छ। टमाटर कस्तो बिना फलेको थियो, अहिले चाहिँ सकियो साथीहरू।
त्यो सरकारले टन्नै फल्छ नि। अझ ठुलो झरीले
चिल्लर पार्टी।
अस्ति नै झरीले।
बत्ती पनि बालिसक्यो साथीहरू। के मागेको अरे तिमीले मलाई? आजको चाहिँ हाम्रो बिहानदेखिको काम चाहिँ दह्रो भयो साथीहरू। भोलि चाहिँ अब ब्याट राख्ने भनेर यिनीहरू सब रेडी पारेको हो। हामीले बिहान चाहिँ जिलाएर मात्रै झारसार टिपेर फालेर रेडी पारेको छ। अब बिहान चाहिँ यो बोकेर गएर अलिकति कुलेसो जस्तो खनेर अनि ब्याट राखेपछि सक्यो साथीहरू हाम्रो काम। अनि यहाँ चाहिँ पानी तताउँदैछ। हाम्रो चाहिँ यहाँ तिनवटा भैँसी छ साथीहरू, भैँसीले जल चढाउँदैछ। अनि यो चाहिँ मैले घाँस काटेर आएको। मैले कति 4 मुठा 7 मुठा घाँस काटेँ। बिहान आमाले काट्नुभयो घाँस, अहिले चाहिँ मैले काटेँ। आमा हाँस्नुभयो। यो के भयो यो भालेको बाउ त? भालेको बाउ रे, चल्लाको बाउ भन्न लाग्यो, भालेको बाउ भनेछु। डराएर उसकै बच्चा देखेर डरा। हुन त बच्चा देखेरै डराउँछ जो पनि। अनि यहाँ चाहिँ मैले खुर्सानी सुकाएको थिएँ, रातो खुर्सानी। आज चाहिँ आमाको काम नि दह्रो भयो साथीहरू। आमाले चाहिँ मही मोथ्ने अनि घिउ पकाउने, दुध पकाउने, दुध दुहुने, दह्रै काम भयो आमाको। त्यही सोल्टीले मलाई झुम्रो मागेको थियो, झुम्रो लगाइदिनु पर्यो। ससुरा बाउले यहाँ कुखुरा थुन्न लाउनु भयो।
पानी नआएको।
पानी अगाइन अरे कुखुरालाई।
यहाँ नि पानी सिद्धिसक्यो, खाइसक्यो।
कान्छा कान्छी भ्लग हेरेर लास्टसम्म साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Bye bye. Hello मुवा, गुड मर्निङ मुवा।
फोटो खिच्दै हिँडियो।
मैले भ्लग बनाउँछु नि त, अनि मुवालाई नि यसो भ्लगमा देखाइदिनु परेन र। कहाँ आएर आउनुभयो तपाईँ?
तल मुवा कहाँ हिजै गएको थिएँ।
हिजै जानुभयो?
हिजो बिहानै गएको थिएँ।
ए, भनेपछि उता दिदीको छेउमै बस्नुभयो तपाईँ। ल ल, चिया खाएर आउनुभयो होला नि?
हो।
हो रे। मल बोके बिउ राख्नलाई मुवा।
राख्नलाई हो? ए, अलिक चाँडै राख्नु पर्थेन त।
यस्तो गरेर हिँड ल मुवा र मेरो फोटो यस्तो। हेलो गाइज भन्नु न।
ए ल, हेलो गाइज ल।
ल ल ल, गयो मुवा हामी त। साथीहरू, आज चाहिँ मेरो यहाँनिर धानको बिउ राख्ने डे 2 सुरु भयो। आज चाहिँ 2 दिन भयो, आज सुद्धा 2 दिन लाग्यो साथीहरू बिउ राख्नलाई। अनि भान्जा चाहिँ अघि नै असुरो बोकेर अगाडि अगाडि गइसक्यो। ऊ त धेरै अल्को छ, अनि खुट्टा लामो लामो भएर छिटो छिटो हिँड्छ। अनि म पनि यहाँ असुरो र कोदालो बोकेर हिँड्दैछु। आमा चाहिँ धानको बिउ अनि पानी बोकेर आउँदै हुनुहुन्छ पछाडि। भान्जा र म चाहिँ अलि चाँडै निस्केको कि घामले बेसरी पोल्छ नि त। घाम पनि बिहानै सेतो घाम लाग्छ। उफ, आँखै तिरमिराउने, लास्टै थकाइ लाग्यो। खासै टाढा त छैन भने नि, यसो कहिले कहिले बोक्ने भएर एकदम थकाइ लाग्छ क्या। आजभोलि चाहिँ कामको प्रेसर एकदम धेरै छ। बिहान बेलुका घाँस काट्ने, घाँस पनि कम त काट्नुपर्छ साथी हो। तिनवटा भैँसी छ। अनि बारीतिरको काम नि भ्याउन पर्यो। सबै गर्नु पर्दा त धेरै प्रेसर पऱ्यो आजभोलि मलाई। कतिखेर पुग्ने होला? भान्जा त पुगिसक्यो होला। आमामा, यहाँ चाहिँ पुरै गेगर हाले यसरी। आइया, हाम्रो जक्सन, जक्सन के भन्नु र। फाइनली गाइज, जब सेन्टर आइपुग्यो हाम्रो। आइया हो, घाम त आँखामै लाग्यो तिरिरिरिरि। हाम्रो जब सेन्टर यस्तो छ साथीहरू। यो मैले बोकेको असुरो, कम त गरुङ्गो त छैन। यो मैले बोकेको असुरो, यो भान्जाले बोकेको असुरो। अब आमा र मेरो ड्युटी सुरु। गाउँघरमा गर्ने जब चाहिँ, गाउँघरकोमा के भन्ने, घरको काम, घरको के भन्छ, जब गर्दा चाहिँ पैसा पाउँदैन साथीहरू। बाहिर बाहिर जब गरे भए पैसा पाउँथ्यो, घरको जब गर्दा चाहिँ पैसा पाउँदैन। ल, घरको जब गर्दा चाहिँ जति जे गर्नु छ पेटभरि खाने हो, अनि पेटभरि सुत्ने हो, त्यति हो। खाना र सुत्न मात्र ठिक्क हुन्छ घरको जब गर्दा चाहिँ। साथीहरू, बल्ल बल्ल जिलाएर झार अलि राम्रोसँग टिपेर कुलेसो काटेर भ्याइयो सासु बुहारी भएर। आमा, पानी खानुहुन्छ? अब आमाले बिउ छर्नुहुन्छ, म त्यो पनि भिडियो बनाउँछु। लाउनु पानी, ठिक्क भयो। ए, गाइज, हाम्रो यहाँ बिउ छर्न स्टार्ट भयो। घाम चर्के बरु धानको बिउ सप्रिने हो कि पड्किने हो।
बिहानभरिको सासु बुहारीको काम आजको। हाम्रो धानको बिउ चाहिँ USA 312 शङ्कर धान हो है साथी हो। यहाँनिर के लेखेको रहेछ, नेपाली माटोले रोजेको किसानले खोजेको हाइब्रिड राइस सिड्स। यस्तो फल्छ अरे यस्तो साथी हो। यो हाइब्रिड धान चाहिँ मिठो हुने तर फारो चाहिँ नहुने के। आमाले 3 ड्याङ छरेर भ्याइसक्नुभयो मल बन्न आएछ धानको बिउ। कस्तो कालो आयो कि यो वेदर अनुसारको पुरै चेन्ज भइदिँदो रहेछ कि मोबाइलको यो ब्राइटनेस पनि। मेरो मोबाइलको ब्राइटनेस पुरै डाउन भयो साथीहरू, म एकदम कालो न कालो आएँ।
असुरो मल पनि हुन्छ आमा?
यो मलै त हो स्पेसल। के मल भन्छ थाहा यसलाई? यो झारपातबाट बनाएको मललाई के मल भन्छ? ल भन।
के अरे? खै के भन्छ अरे?
पढे होइन?
हो यहाँ। के मल भन्छ?
हामीले चाहिँ यहाँ धानको बिउलाई यसरी छोप्छौँ साथीहरू। यसरी छोपेन भने चराहरूले पुरै टिपेर खाइदिन्छ। अनि यो असुरो चाहिँ मल पनि हुन्छ क्या।
के अरे कम्पोस्ट, के कम्पोस्टर हो के मल रे?
कम्पोस्टर।
के भन्छ या?
कम्पोस्ट मल।
कम्पोस्ट मल हो।
अनि के भन्ने त?
कम्पोस्ट भनेको त उयो होला नि। ल अब अलिकति बाँकी छ।
यो आधी भयो भने त छोडेर जानु पर्ला यहीँ आमा।
रहन्छ होला।
यो आधी रहन्छ कि उतैले दाग्छ।
पुरा यस्तो छ अहिले है, पछि पुरा धानको हरियाली त अहिले पनि छ, पछि चाहिँ तर धानको हरियाली हुन्छ।